गुड आफ्टरनुन, नमस्ते तपाईँहरू सबैजनालाई। Hope everybody doing well. मैले भिडियो बनाउने भनेको यतिखेरै हो, गाडी कुदाउँदाखेरि जब अलिकति फ्री टाइम पाइन्छ अनि एक दुईवटा कुराहरू बोल्यो है। आजको विषय चाहिँ तपाईँहरूलाई कतिको लाग्छ कि सिक्किममा हाम्रो जर्नलिजम चाहिँ ट्रान्सपरेन्ट छ, अनबायस छ अथवा इभन फ्री छ, कस्तो लाग्छ तपाईँहरूलाई? अब मलाई मेरो कस्तो लाग्छ त्यो बताउँछु है। मलाई चाहिँ के लाग्छ भने एकदमै तल्लो स्तर गिरिसकेको जस्तो लाग्छ। किन भन्दा ती पत्रकारिता गर्ने जो पनि छन् दाजुभाइ दिदीबहिनी सबैलाई होइन, कोही कोही अलिकति ब्यालेन्समा राखे जस्तो देख्छु कसैको चाहिँ, तर प्राय जस्तो चाहिँ खालि सत्ताको बढी बढाइ गरेको, सत्ताको फोटो खिचेको, सत्तामा हुने मन्त्रीहरूको फोटो खिचेको, उनीहरूको स्किमहरू के के गर्दैछ कसो गर्दैछ भन्ने कुराहरू लेखेको, अरू बाँकी चाहिँ जनताको सरोकारको विषयलाई चाहिँ एउटा पनि डाइरेक्ट क्वेसन चाहिँ सत्तामा हुने जो जवाबदेहिता दिनुपर्ने जो व्यक्तिहरू छन् उनीहरूलाई क्वेसन सोधेको चाहिँ मैले हार्डली काहीँ देख्छु। अब कुनै पनि मिडियाले सडकको बिचमा बसेर सडकलाई देखाएर चाहिँ यो किन यस्तो, यो कसको, कसले कुन ठेकेदारले बनायो, कुन मन्त्रीको क्षेत्रमा पर्छ, कुन एमएलएको क्षेत्रमा पर्छ, किन यो रोड बनिएन भन्ने विषयमा कहिल्यै एउटा भनौँ न क्वेसन सोधेको, प्रत्यक्ष क्वेसन सोधेको मैले देखेको छुइनँ। न त भ्रष्टाचारको कुनै पनि कुराहरू आउँदाखेरि डाइरेक्टली त्यो विषयमा इन्भेस्टिगेसन गरेर सरकारलाई क्वेसन सोधेको मैले कहीँ देखेको छ। जलजीवनको घोटालाको बारेमा सबै नेता पोलिटिकल पार्टीहरूले कुरा निकाल्यो, तर अहिलेसम्म जर्नलिस्टहरूले गएर डाइरेक्ट क्वेसन रिलेटेड सरकार अथवा व्यक्ति, सरकारमा हुने व्यक्तिहरूलाई क्वेसन सोधेको म देख्दिनँ। टुरिज्ममा पनि घरि एउटा स्किम, घरि कहाँनिर फेस्टिभल अरे, घरि कहाँ इन्टरनेसनल फेस्टिभल अरे गरेको देख्छु, पैसा त खर्च गरेको देख्छु, तर मेन बेसिक फाउन्डेसन चाहिँ सर्भिसेस हो, ट्रान्सपोर्टेसन हो भन्ने कुरा थाहा छ कि छैन जर्नलिस्टहरूलाई है, अनि अथवा अवेयर सिटिजनलाई। जब रोडको गति त्यस्तो छ, सेफ्टी छैन, सर्भिसेसको एकदमै नेग्लिजेन्स छ, ट्रेनिङ छैन, हाई अल्टिच्युडमा एकदमै सर्भिसेस छैन, रुटहरू प्लान गरिएको छैन, मैले कतिचोटि भनिसकेँ होइन। तर यो विषयमा रिसर्च गरेर फ्याक्ट फाइन्डिङ गरेर इभन the टुरिज्मको सेक्रेटरीलाई जीएस राव को छ है, उसलाई चाहिँ क्वेसन सोध्नु किन चाहिँ टुरिज्म चाहिँ घटेर जाँदैछ, कारण के के हो र यसको लागि नेक्स्ट 5-10 इयर्सको प्लान के छ सरकारकोमा भन्ने कुराहरू क्वेसन सोधेको म देख्दिनँ। न त टुरिज्म मिनिस्ट्रीले बाहिरमा आएर उनीहरूको स्किम के छ, उनीहरूको प्लान के छ टुरिज्मलाई रिभाइभ गर्ने, लो अल्टिच्युड, हाई अल्टिच्युड अथवा भनौँ न ओभरअल सिक्किममा पनि त्यसको बारेमा आन्सर दिएको अथवा क्वेसन आन्सर गरेको अथवा कुनै पनि प्रेस मा आएर बोलेको देख्दिनँ। न त मिडियाले क्वेसनै सोध्छ। गाउँघरमा भइरहेको ड्रग्स एब्युज, अन्त एल्कोहल एब्युज, अन्त डोमेस्टिक भायोलेन्सहरूको बारेमा पनि कुनै न कुनै मिडियाले ओपनली इन्डिपेन्डेन्टली आएर बाहिर कुराहरू निकालेर क्वेसन सोधेको म देख्दिनँ, न त सोसल वेलफेयरलाई न त कसैलाई। सो जर्नलिजमको मेन उद्देश्य के हो त? के हो त पत्रकारिताको उद्देश्य डेमोक्रेसीमा? डेमोक्रेसी छ भने त वार्तालाप हुन पाउनु पर्यो नि त, एकअर्कामा डिस्कसन, एकअर्कामा कुराहरू, एकअर्काको मन भनौँ न कुराहरूलाई राखेर सरकारलाई चाहिँ यस विषयमा इन्फर्मेसन दिएर अथवा सरकारलाई चाहिँ कटघरामा खडा गर्नुपर्छ डेमोक्रेसीमा त। अनि जनताको लागि जनताको सरोकारको विषयलाई उठाउने काम चाहिँ पत्रकारिताको काम हो कि। अब यो मैले सिकाउने होइन, पत्रकारिता गर्ने मान्छेहरूले त ट्रेनिङ गरेर पत्रकारिताको मूल उद्देश्य के हो, त्यसको सबै कुरा प्रिन्सिपलहरू त थाहा छ होला नि त होइन। त्यही भएर पत्रकारिता गरेको, प्रिन्सिपल थाहा भएरै हो। मलाई लाग्दैन कि पत्रकारिता गरेर अरबौँ कमाउँछु मात्रै भनेर मात्रै होइन होला, कमाइन्छ किनकि स्पोन्सरसिप पाइन्छ होइन, न्युजबाट पनि पाइन्छ, अब इन्टरभ्यूहरू गर्दाखेरि पनि प्रत्यक्ष रूपमा इन्टरभ्यू गर्दाखेरि पनि स्पोन्सर, अब बिजनेसहरूले स्पोन्सर गर्ने हुन्छ, उनीहरूको नाम लिइदिएकोमा, उनीहरूको प्रोडक्टलाई सेल गरिदिएकोमा त्यो थाहा छ कसरी पत्रकारिता अथवा कसरी एडभर्टाइजमेन्ट चल्छ भन्ने कुरा धेरै थाहा छ मलाई पनि होइन। बिजनेस गर्ने मान्छेलाई थाहा हुन्छ। अब हामीले त हाम्रो बिजनेसलाई एडभर्टाइज गरिदियो भनेर न्युज पेपरमा दिनुपर्छ, उनीहरूले लेखिदिने हो, फर्स्ट पन्नाको यति, सेकेन्ड पन्नाको यति, लास्ट पन्नाको यति, यति इमेजको यति भनेर उनीहरूले छुट्याउँछन्, थाहा छ मलाई। त्यस्तै नै हो, न्युज पनि आउँदाखेरि कतिवटा कुरा चाहिँ स्पोन्सर न्युजहरू हुन्छ, तर कमसेकम आधी ब्यालेन्स राखेर समाजको सरोकारको विषयलाई, जनताको सरोकारको विषयलाई पनि अगाडि राखिदिएर चाहिँ अलिकति एकाउन्टेबल सो गरिदिएको भए सिक्किमको पत्रकारिताको इज्जत अझै माथि नै बस्थ्यो कि। मेरो नजरमा चाहिँ पत्रकारिताको इज्जत चाहिँ तल झरेर गएको छ, कमर्सियल भइसक्यो एकदमै, खालि पैसा रुपियाँ र आफ्नो इन्डस्ट्रीलाई चम्काउनु मात्रै देख्छु म। अब नेसनल मिडिया त अभियसली प्राइभेट मिडियाहरू त एकदमै बायस छ, हामीले देख्छौँ, किनकि त्यो कोअपरेटले चलाएको। अब स्टेटको पनि कतिवटा पहिला त राम्रो थियो, योभन्दा अगाडिको सरकारमा अलिकति राम्रो थियो, सरकारलाई क्वेसन गर्ने यताउता एक्सपोजेहरू धेरै आउँथ्यो। अहिलेको सत्ता आइकन त बोल्ने अथवा लेख्ने पहिलाको अरू त लेख्न बोल्न पनि बन्द गरिहाल्यो। अहिले एक दुईवटा मिडिया हाउसहरू छ, त्योले खालि सरकारको राम्रो कुरा मात्रै बोलेको देख्छु म, खालि सरकारले यो गर्यो, यो गर्यो, यो गर्यो, अन्त अरू पत्रकारहरू देखेको छु एमएलएहरूको काम गरेको देख्छु। उनीहरूले चाहिँ एमएलएले यो गर्यो, यता ओपनिङ गर्यो, फुटबल यहाँनिर खेल्यो, त्यस्तो हालेको मात्रै देख्छु। सो नेताको चेहरा चम्काउनलाई पैसा पाए पनि कतिवटा कुरा चाहिँ जनताको सरोकारको विषयलाई ट्रान्सपेरेन्टली नेतामा, अब गाउँको समस्या होइन, ग्रामीण समस्या भयो, जनताको कति पनि सरोकारको समस्याहरू छ, सोसाइटीको इस्युहरू छ, त्यसलाई चाहिँ रिलेटेड जो एकाउन्टेबल छ उसलाई चाहिँ सोध्नुपर्छ कि क्वेसन प्रत्यक्ष जनताको अगाडि सोधिदिनुपर्छ जनता। त्यही भएर चाहिँ डेमोक्रेसी लाइभ हुने हो अनि सिटिजनले इक्वली राइट पनि पाउने हो। जब पत्रकारिता नै बिक्ने भयो, पत्रकारिता नै एकदमै लाचार अवस्थामा पुगेपछि जनताले न्याय पाउँदैन, सोसाइटीले न्याय पाउँदैन, अनि त्यो चाहिँ फ्याक्ट हो। अनि मैले आज देखेँ दुःखको कुरा, त्यो एउटा गरिबको छोरा त्यो एउटा ब्लग बनाउँथ्यो विवेक इन्टरटेनमेन्ट भन्ने, सबै कुरा उसले बोलेको कुरालाई म एग्री गर्दिनँ, उसको तरिका आफ्नै तरिका छ होइन, त्यो मेच्योर पनि लाग्दैन, अलिकति मेच्योर पनि छ, सानो यङ हो, सिक्दै गरेको मान्छेहरू चाहिँ स्टुडेन्ट होला होइन, तर हेर्दा त्यति अब धनीमानीको छोरा होइन, अलिक मिडल क्लासकै होला। अब उसलाई त्यो एउटा पत्रकार, धेरै मान्छेले चिन्ने पत्रकार मिस्टर निर्मल होला उसको नाम है, उसले एफआइआर गरेको मैले पढ्दै थिएँ। अब त्यस्तो गरिबलाई तानेर एफआइआर गरेर के गर्न खोजेको, उसलाई उसको मुख बन्द गर्न खोजेको, मुख किन बन्द गर्नु होइन, आफ्नो पनि उसले पनि आफ्नो एकाउन्टेबिलिटी अब लिएको भए हरेक कुरा गाउँमा भइरहेको समस्याहरूको बारेमा उठाएर गाउँ अब इक्वल्ली भनौँ न, नेता र जनता दुइटैको इक्वल्ली कुराहरूलाई उठाइदिने, बायस नभइदिने काम गरेको भए त धेरै राम्रो हुन्थ्यो नि। तर अनफर्चुनेटली मैले के देख्छु भने त्यो पत्रकार भाइ पनि अलिकति बायस हुन थाले जस्तो देख्छु मैले क्या, किनकि प्रायः जस्तो सत्ताको मात्रै धेरै छेउछाउ कुदेको जस्तो मलाई महसुस हुन्छ र त्यो चाहिँ डिसपोइन्टिङ हो। तर आफूले अब आफूलाई कसैले क्वेसन सोध्यो, आफूलाई कसैले नाम लियो भन्दैमा उसको बारेमा आफू अलिकति पैसावाला छ भन्दैमा त्यो गरिबको छोराको अथवा त्यो सानोतिनो ब्लग चलाउने मान्छेलाई के अरे एफआइआर गरिहाल्नु पर्ने भन्ने चाहिँ त्यो चाहिँ उसको नैतिकतामा सवाल गर्छ। अर्को कुरा उसको स्ट्यान्डर्ड चाहिँ हाई जाँदैन, लो हुन्छ। तर मैले चाहिँ के भन्छु भने अब तपाईँहरूको आफ्नो प्रतिक्रिया लेख्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ सिक्किमको पत्रकारिता कहाँसम्म पुग्यो, कि उचाइमा छ कि लोमा छ, कि तपाईँहरू सेटिस्फाई हुनुहुन्छ कि हुनुहुँदैन पत्रकारितामाथि, र तपाईँहरूलाई लाग्छ कि लाग्दैन पत्रकारिता पनि अलिकति करप्सनको भाग हुन थालेको छ र बायस छ सिक्किममा, र जनताको सरोकारको विषयलाई एकदमै उठाएको छैन र खालि सत्ताको पछाडि कुदेको जस्तो तपाईँहरूलाई पनि फिलिङ हुँदैछ कि छैन, त्यो लेख्नुहोस्। कोही कोही होला एक दुईजना पत्रकारहरू म चिन्छु जसले अलिकति ब्यालेन्स देखाए जस्तो म देख्छु, which is fine, किनकि अहिलेको सत्ता एकदमै अप्ठ्यारो छ, जसलाई पनि मुख थुन्ने काम गरेको देखिन्छ होइन। त्यो भएर अलिकति भए पनि अलिकति आवाज राखिदिने, ब्यालेन्समा लेखिदिने अथवा ब्यालेन्स कुराहरू सत्तालाई सोधिदिने भयो भने जनताहरूले अलिअलि न्याय पाउँछन् जस्तो लाग्छ मलाई है। अब विशेष गरेर हेर्नुहोस्, अहिले रोडको अवस्था यति गम्भीर छ सिक्किममा, ट्राफिक कन्जेक्सन छ गान्तोकमा होइन, यसलाई रिड्युस गर्न के गर्दैछ, रोडको अवस्थालाई कहिलेसम्म सुध्रिन्छ भन्ने कुरा विषयमा सोधिदिने होइन। अनि अहिले इन्डियामा सबैभन्दा हाइएस्ट सुसाइड रेट छ सिक्किममा, यसलाई कन्ट्रोल गर्न के के गर्दैछ त सरकारले, के के अब पहल गर्दैछ त, पहलमा के के गर्नुपर्छ भन्ने कुराहरू अब राखिदिनु पऱ्यो नि त पत्रकारहरूले त होइन। यस्तो गर्दा यसो गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सरकारलाई सल्लाहहरू दिने। अनि भइरहेको जुन त्यस्तो अब एल्कोहोलिजम छ समाजमा, जहीँ तहीँ 1 किलोमिटरभित्रमा जहीँ तहीँ एल्कोहल रक्सीको व्यापारहरू छ। त्यो परिवारमा हुने नानीहरूलाई पनि कुन अब त्यो मेन्टल हेल्थको इस्यु हुन्छ है। अनि त्यो एल्कोहोलिजमले नानीहरू एब्युज हुने हुन्छ, अब ह्युमन एब्युज पिकमै छ। अनि यो कन्सर्नहरूलाई पनि उठाएर बोलिदियो मिडियाले भने त समाज सुध्रिन्छ क्या। तर मिडिया नै अगर कोअपरेट भनौँ न खालि मनी मेकिङपट्टि लाग्ने, पत्रकारहरू पनि खालि सत्ताको पछाडि लाग्ने, अनि कति पत्रकारहरू त अब डरले नबोल्ने भएपछि अभियसली समाज पनि डिफिकल्ट भनौँ न एउटा डिफिकल्टी महसुस गर्छ समाजले पनि। अनि त्यो भएपछि सो मलाई चाहिँ लाग्दैन पत्रकारिता सिक्किममा फ्री छ, सबै पहिलाभन्दा धेरै नै डिक्रिज भएको छ फ्रिडम अफ भनौँ न प्रेसमा। अनि त्यहाँबाट प्रायः जस्तो पत्रकारको नाममा सत्ताको चाप्लुसी गर्ने धेरै पनि देख्छु मैले। अनि त्यो सही होइन समाजको लागि। त्यो भएर I hope, मलाई होप छ इम्प्रुभ होला, कुनै दिन हुन्छ कि है। अलिकति त्यो पत्रकारिताको प्रिन्सिपल होल्ड गर्छन् कि पत्रकारहरूले, जसले चाहिँ आफूलाई सत्ताको छेउछाउ लिएर जाँदैछन् उनीहरूलाई भनेको हो। त जो जो चाहिँ अलिकति भनौँ न इन्डिपेन्डेन्टली आफ्नो प्रिन्सिपललाई होल्ड गरेर आफ्नो काम गर्दैछन् उनीहरूलाई होइन। अनि त्यस्ता व्यक्तिहरू कम्ती छन् जसले आफ्नो प्रिन्सिपललाई होल्ड गरेर काम गर्ने। अनि त्यस्तो छ। र तपाईँहरूलाई कस्तो लाग्छ त सिक्किमको पत्रकारिता अहिले, त्यो लेख्नु होला है त। अन्त तपाईँहरू सबैजनालाई have a lovely day, have a lovely week ahead. अनि follow for more.